यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति यो हो कार्यक्रम सवाल जवाफ आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी एउटा विषयवस्तुमा एकजना अतिथिसँग रहेर सवाल जवाफ गर्ने गर्छौँ। स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रममा आज पनि एउटा यस्तै विषयवस्तु रहेको छ। सत्तारूढ दल नेकपा भित्र पार्टी एउटै भए पनि छातामुनि सबैजना रहे तापनि दुई भागमा विभाजन भएको देखिन्छ। पार्टीको शीर्ष तहदेखि स्थानीय तहसम्मकै कुरा गर्नुपर्दा उस्तै हविगत छ। पार्टी प्रवेश कार्यक्रम हुन्छ, पार्टीको आयोजनामा विभिन्न कार्यक्रमहरू गरिन्छन्, तर त्यहाँ फुट देखिएको छ। गुटले दुईटा कार्यक्रम एउटै ठाउँमा दुईटा कार्यक्रम गरेको उदाहरण हाम्रै पर्सा जिल्लामा पनि पछिल्लो समय देखियो। दुईवटा पार्टी बने, दुईवटा पार्टी हो कि नेकपा एउटै पार्टी हो? एकीकरण भएपछि कम्युनिस्ट पार्टी जो बनेको छ नेकपा, त्यसभित्र यस्ता मत मतान्तर किन देखिरहेका छन्? अनि एउटै पार्टी बनिसके पश्चात दुई तिहाईको म्यान्डेट पाएको यो सत्तारूढ दलले किन जनताको आकांक्षा अनुसारका कामहरू गर्न सकिरहेको छैन? यिनै सवालहरूको हामी जवाफ खोज्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य एवं नेकपाका नेता जय प्रकाश थारू। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु नेताज्यू, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
धन्यवाद।
नेताज्यू, मैले सुरुमै सवाल यो गरेँ कि तपाईँको पार्टी जो नेकपा छ त्यो एउटा पार्टी हो कि दुईवटा पार्टी हो?
पार्टी एउटै हो। पार्टी नेपाल कम्युनिस्ट पार्टी हो।
तर पर्सा जिल्लामै हेर्नुभयो होला तपाईँले, कार्यक्रमहरू भए तर फरक फरक समूहले फरक फरक कार्यक्रमहरू आयोजना गरे, यस्तो किन भइरहेको छ?
पार्टी एउटै हो। यो खास गरी आफ्नो स्वार्थको लागि है, मेरो बुझाइ त्यो छ। हाम्रो पार्टीको विधान विधि पद्धति हो है। हामी मार्क्सवादको सिद्धान्त र लेनिनवादको सङ्गठन ढाँचाले हामी चल्छौँ र हाम्रो पार्टीको विधान विधि पद्धति जुन छ नि त्यो अनुसार अब चल्न सकियो भने सबभन्दा राम्रो है। तर यहाँ आफ्नो स्वार्थ लुकिएको छ। स्वार्थ लुकिएको कारणले गर्दा नि अब विधिलाई पद्धतिलाई मिचेर चलिराख्नु भएको छ साथीहरू। मेरो बुझाइ त्यो।
तर त्यसलाई नियन्त्रण गर्नको लागि पनि त जिल्ला तह छ होइन, एउटा नीति बनेको छ, नियममा सबै रहनु पर्ने हो, नियममा चलाउनु पर्ने हो। झन् नेतृत्वमा बसेको मान्छेले त्यो चाहिँ किन हुन सकिरहेको छैन?
अब जो नियन्त्रण गर्ने व्यक्ति जिल्लाको इन्चार्ज आफै छडापन भएपछि त गार्जियनले बिग्रेपछि होइन कसले सम्हाल्ने त? मुख्य हो हामी विचारले विभिन्न जात समुदायको भए तापनि एक एक ठाउँमा छौँ हामी है। पार्टीको विचारले हामीलाई बाँधिएको छ र लेनिनवादको सिद्धान्तले सङ्गठन हामी चलाउँछौँ। अब जिल्ला इन्चार्ज हुनुहुन्छ हाम्रो कमरेड रामचन्द्र शाह, केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ। जिल्ला सचिव हुन्छ कमरेड विजय महतो थारू। उहाँ पार्टी विधि, पार्टीको विधान विधि पद्धति नै मिचेर गइराख्नु भएको छ के।
तर त्यो मौका त्यो ठाउँमा त तपाईँहरूले नै पुगाउनु भएको हो उहाँहरूलाई।
अब यही नै मैले ठिक छ, पार्टीले जिम्मेवारी दियो त जिम्मेवारी दिइसकेपछि त हाम्रो जिम्मेवारी त वहन गर्नुपर्छ नि।
पार्टी उहाँले कुनै हाम्रो इन्चार्ज कमरेड हुनुहुन्छ, दुई टर्म जिल्ला अध्यक्ष सचिव चलाइसक्नु भएको हो, दुई पटक इन्चार्ज बनिसक्नु भएको हो, कुनै नयाँ व्यक्ति त होइन नि।
हजुर।
विजय महतो पनि दुई टर्म सचिव, जिल्लाको अध्यक्ष सचिव, त्यति बेला सचिव प्रणाली थियो, दुई टर्म उहाँले पार्टी चलाइसक्नु भएछ। तर अहिले आएर जुन किसिमको आफ्नो स्वार्थ पुरा हुन सकेको छैन।
यो स्वार्थ भनेर भन्नुभयो तपाईँले, अघि पनि भन्नुभयो, अहिले पनि उल्लेख गर्नुभयो, यो कस्तो स्वार्थ हो नेताज्यू?
स्वार्थ कस्तो छ भने हाम्रो पार्टीको पहिला पूर्व नेकपा माओवादी र पूर्व नेकपा एमाले दुईटा पार्टीको एकीकरण भयो र हाम्रो पार्टी नेकपा बन्यो। नेकपा माथि केन्द्रमा एकीकरण भयो, तल स्थानीय तहमा पनि एकीकरण गर्नको लागि कार्यदल बनियो। दुईजना तत्कालीन माओवादीको तर्फबाट, दुईजना तत्कालीन एमालेको तर्फबाट। एमालेको तर्फबाट रामचन्द्र शाह केन्द्रीय सदस्य एवं इन्चार्ज हुनुहुन्छ र जिल्ला अध्यक्ष कमरेड प्रभु हाजरा एमालेको, तत्कालीन एमालेको तर्फबाट भने त तत्कालीन माओवादीको तर्फबाट छोटेलाल यादव, विजय महतो थारू, यो चारजनालाई नि स्थानीय तहलाई नि स्थानीयलाई मिलाउने, स्थानीयलाई जिम्मेवारी दिने, स्थानीयलाई कार्यदलले सिफारिस गर्ने है। हाम्रो गाउँपालिका कमिटी 75 विधानमा उल्लेख छ, 75 कमिटी है। तत्काल 51 कमिटी बनाउने काम सहमति भयो र त्यसको सर्कुलर प्रदेश कमिटीबाट आयो। केन्द्रीय कमिटी सर्कुलर प्रदेश कमिटी हुँदै सर्कुलर जिल्लामा आयो। मापदण्ड त्यसको क्राइटेरिया तोकियो है। जो बढी मत ल्याएको छ उसले अध्यक्ष पाउँछ, जो कम मत ल्याएको छ उसले सचिव पाउँछ र आधा आधा भनौँ नि सदस्य जो पहिलाको गाउँपालिका कमिटीको अध्यक्ष थियो, जो जो थियो क्षेत्रीय कमिटीमा तिनीहरूलाई राख्ने भएर नि मापदण्ड सर्कुलर नै आयो है। त ती मापदण्ड सर्कुलर अनुसार नै कार्यदलले सिफारिस गर्नुपर्ने हो है।
हजुर।
तर यहाँ गरे के भने त आफ्नो अनुकूल आफू पार्टी कब्जा गर्नको लागि नि, चाहे आफ्नो स्वार्थ पुरा गर्नको लागि, त्यसले गर्दा मैले स्वार्थ भनिरहेको छु। अब ठोरीमा माओवादी बढी मत ल्याएको छ, त्यो जुन सर्कुलर आएको छ प्रदेश कमिटीबाट, त्यो सर्कुलरले भनिरहेको छ माओवादीले ठोरीमा माओवादी जितेको बढी मत ल्याएको छ भने माओवादीको अध्यक्ष पाउनुपर्ने, तत्कालीन एमाले सचिव पाउनुपर्ने।
हजुर।
गिराबुवानीमा तत्कालीन एमाले बढी मत ल्याएको छ, अध्यक्ष पाउनुपर्ने, सचिव चाहिँ तत्कालीन माओवादीले पाउनुपर्ने
भनेपछि अहिले जो समायोजनको कुरा अगाडि बढिरहेको छ त्यसमा तपाईँहरूको असन्तुष्टि
हो। म भन्दैछु अशोकजी, यसमा कार्यदलले के गरियो भने सटासाट आफ्नो घरको सम्पत्ति छानियो के। हाम्रो पार्टी सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीले चल्ने पार्टी हो र लेनिनवादको सिद्धान्तले तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा रहन्छौँ हामी।
तर नेताज्यू, डाडु पुन्यु नै आफ्नो हातमा भइसकेपछि त यो त हुने नै भयो नि, माथिदेखि नै हेर्नुहोस् न तपाईँ।
होइन, एउटा कुरो जे हाम्रो पार्टीको हामी विधान विधि असिलले चल्ने हो नि त, होइन?
तर हामीले यहाँ स्थानीय तहको स्थानीय स्तरको कुरा गरिरहँदा माथिको शीर्ष नेतृत्वको आचरण व्यवहारलाई पनि त बिर्सिनु भएन नि। कुन चाहिँ नीति र कुन चाहिँ सिद्धान्त अनुसार शीर्ष नेतृत्व चलिरहेका छन्?
ठिक छ, माथि जो भइरहेछ नि माथिको माथिले जवाब दिन्छ है।
हो।
मैले बुझेअनुसार है, हामी जहाँ छौँ, तलमा छौँ, जिल्लामा छौँ है, जिल्लामा यहाँ जहाँ अन्याय अत्याचार हुन्छ नि त्यहाँ अशान्त हुन्छ, जहाँ न्याय हुन्छ नि त्यहाँ शान्ति हुन्छ।
यो कार्यदल चारजना कार्यदलले नि आफ्ना मनमनी ढङ्गले आफ्नो जिम्मेदारी ठाने है।
हजुर।
विजय महतोजीले जिराभवानीको अध्यक्ष एमाले तत्कालीन एमालेको भागमा परेको मापदण्ड अनुसार है, उहाँले आफ्नो अनुकूलतामा पारे अध्यक्ष लिए र ठोरीलाई माओवादीको बढी मत भएको कारणले माओवादी पाउनु पर्ने ठाउँमा एमालेलाई त्यहाँ पठाए है, त्यहाँ राखे भन्दाखेरि यही स्वार्थ लुकेको छ। त्यसले गर्दा मैले यसलाई स्वार्थ भन्छु।
हो, मैले यहाँ पनि रिमेम्बर गराउन खोजेको, सम्झाउन खोजेको कुरो चाहिँ के भने माथि जे भइरहेको छ त्यसैको बासिटा त यहाँ परेको होला नि।
होइन, त्यो कुरा तपाईँको कुरा म भनौँ नि, माथि पनि धेरै बहस छलफल भयो, तपाईँ हामी सबै सुन्यौँ होइन, पत्रपत्रिकामा पनि आयो।
हजुर।
अब त पार्टी फुट्ने नै भयो, राष्ट्रिय अन्तर्राष्ट्रियतिर पनि पुरै चर्चामा आयो है। तर जे होस्, विधिपूर्वक ल्याएर पछि ल्याएर नि त्यस पार्टीलाई एकजुट फेरि ल्याउने काम त भयो नि। अहिले आएर फेरि मन्त्री मण्डलमा नि फेरि विवाद भएको छ है।
तर हो, तर यो सबै जुन घटनाक्रमहरू भइरहेका छन् तलदेखि माथिसम्म, यसले त बाहिर हामीले बुझ्दाखेरि चाहिँ के बुझिरहेका छौँ भने कागजी रूपमा एउटा दुई पार्टी एक भएको भए तापनि भावनात्मक रूपमा एकता भएको जस्तो चाहिँ लागिरहेको छैन।
हजुर,
हामीले बाहिर बसेर के बुझिराखेका छौँ भने कागजी रूपमा तपाईँहरू जो दुई पार्टी बनेर मिलेर एउटा बन्नुभएको छ नेकपा, त्यसो बने तापनि भावनात्मक रूपमा चाहिँ एक भएको जस्तो लागिरहेको छैन।
यो त सबैले भनौँ नि जुन किसिमको गतिविधि देखा परिरहेछ त्यसमा त लुकेको छैन है, होइन। अब बिस्तारै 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 अब दुई विचारका भनौँ नि मान्छेहरू एक ठाउँमा जम्मा भएपछि बिस्तारै बिस्तारै एउटा विचारमा त आउँछौ नि होइन। अब एउटा जनयुद्धबाट आएका पार्टी है, एउटा अब सङ्गठनात्मक ढाँचाबाट गएको पार्टी बिस्तारै बिस्तारै नै मिल्छ नि होइन। त्यो त हो कुरा, तपाईँको कुरामा वास्तवमा सहमत छु है। अहिले भावनात्मक एकता हुन सकेको छैन, बिस्तारै बिस्तारै भावनात्मक एकता हुँदै जान्छन्। त्यसको लागि हामी पहल गरिरहेका छौँ है, जो जहाँ छौँ पहल गरिरहेका छौँ होइन, त्यो हाम्रो भावनात्मक एकता हुन्छ है। तर यहाँ जुन यहाँ देखा परियो नि यो शपथ ग्रहणको, त्यसैको उपज हो के यो कार्यदलले जुन सिफारिस पठायो है, खास गरी 4 नम्बर क्षेत्रमा ठोरी र जिराभवानीको यो साटासाट गर्नुपर्ने होइन नि होइन।
हजुर हजुर।
मापदण्ड क्राइटेरिया बनाएर पठाएको छ माथिल्लो कमिटीले। त्यो क्राइटेरियाभित्र बसेर, मापदण्डभित्र बसेर होइन, जो जहाँ बढी मत ल्याएको छ उसलाई दिने, जो कम मत ल्याएको छ त्यसलाई सचिव दिने है। त्यसमा के फरक? यो हामी एउटै पार्टी छौँ भने यसमा आफ्नै गोरुको बाह्रै टाका मेरै माने हुन्छ पर्छ, मेरै पार्टीको हुनैपर्छ। अहिलेसम्म हामी नेकपा माओवादी र नेकपा एमाले एक भइसक्यो। अहिले पनि नेकपा माओवादी नै हामी ठान्छौँ भने अनि कहाँबाट हुन्छ? अनि
यहाँ को हाबी भइरहेको छ? तत्कालीन एमाले माओवादीमाथि हाबी भइरहेको छ कि माओवादी चाहिँ एमाले माथि हाबी भइरहेको छ?
होइन, यसमा माओवादी एमालेको कुरा छैन यहाँ है। यहाँ संस्थापन है, पार्टीको विधान विधि पद्धति अनुसार है हाम्रो पार्टी चल्ने हो। जो पार्टीको विधि पद्धति अनुसार चलिरहेछ ऊ हाबी हुन्छ। जसले पार्टीको विधान विधि पद्धति छोडेर जान्छ नि ऊ चाहिँ साइड लाग्छ, ऊ कमजोर हुन्छ।
यदि त्यस्तो हो भने पार्टीको विधि विधान र पद्धति अनुसार यदि कोही चलिरहेको छैन भनेदेखि त उनीहरूलाई त ठिक ठाउँमा ल्याउनु पर्यो अथवा उनीहरूको विकल्प खोज्नु पर्यो नि त तपाईँहरूले, यदि तपाईँहरू सही हुनुहुन्छ भने।
एक दिन आफू कमी कमजोर महसुस गरेर मूल धारमा आउनै पर्छ। सुन्नु नि अशोकजी, ती जसले विधान तोडमोड गरेर विधिलाई पद्धतिलाई तोडमोड गरेर हिँड्न खोजिरहेछ, एक दिन आत्मआलोचनाको साथमा ठिक ठाउँमा आउनुपर्छ।
आउनै पर्छ। हामीलाई सबैलाई त्यही विधान पद्धति र विधिले नै ठिक ठाउँमा ल्याउने हो, मैले बुझेअनुसार है। त्यस कारणले हाम्रो
यो हजुर।
थर्मामिटर जुन हुन्छ नि, त्यही थर्मामिटर ज्वरो लागेको थर्मामिटर नाप्नको लागि जुन हुन्छ नि, त्यो थर्मामिटर मुख्य हाम्रो पार्टीको विधान पद्धति विधि नै हो है। जसले विधि अनुसार छोडेर जान्छ त्यो आत्मआलोचनाको साथमा फेरि ठिक ठाउँमा आउनै पर्छ, मूलधारमा आउनै पर्छ, पार्टीको विधिमा आउनै पर्छ, पार्टीको सिद्धान्तमा, पार्टीको विधानमा आउनै पर्छ। पार्टीको विधानले नै हामीलाई सब ठिक ठाउँमा ल्याउँछ।
यो पछिल्लो जुन कुराहरू भए त्यो कुरालाई मात्रै मध्यनजर गरेर यहाँले यस्ता असन्तुष्टिहरू अथवा जुन पार्टीको विधि र विधानका विपरीतमा गएका कुराहरू भनिराख्नु भएको छ, यसले गर्दा मात्रै हो कि नेतृत्व नै अहिले पर्सा जिल्लाको जो नेकपाको नेतृत्वमा छ, नेतृत्व नै अहिले असक्षम कमजोर भएको भन्ने तपाईँ ठान्नुहुन्छ? के छ तपाईँको धारणा?
अब यसमा नि हाम्रो 18 महिना भइसक्यो पार्टीको एकता भएको, 18 महिना भइसक्यो पार्टीको।
हजुर।
18 महिनामा त्यसपछि कार्यदल बनेको 18 महिना भयो। 18 महिनापछि कार्यदलले सिफारिस गरेपछि 76 वैशाख 2 गतेको प्रदेश कमिटीको निर्णय हो। त्यसपछि सर्कुलर प्रदेश कमिटीबाट आयो र अहिलेसम्म हाम्रो सचिव, जिल्ला सचिव कमरेड विजय महतो थारू, अब उहाँको भागमा सचिव परेको कारणले गर्दा 7 महिना राजीनामा दिएर घरमा बस्नुभयो। सचिव बिना कामै नहुन नसक्ने, त्यतिकै पार्टी चाहिँ अब सचिव नभएको कारणले गर्दा त्यति सचिव मनाउँदै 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 माओवादीले अनि त्यसपछि सचिव बल्ल बल्ल फेरि राजीनामा गरेको मान्छे उहाँ सचिवमा आउनुभयो।
अनि तपाईँको पार्टीमा उहाँ बाहेक अरू कोही पनि त्यस्ता व्यक्ति छैनन् जसलाई सचिव बनाउन सकियोस्?
माओवादीको अब तत्कालीन माओवादीको भागमा सचिव परेको थियो। सचिवमा उहाँहरूको नै बिचको कुरा थियो के उहाँले जसलाई ठान्नुहुन्छ त्यसैलाई नै सचिव हामी मान्ने हो पार्टीले। यहाँ दुई पार्टीको मिलन बिन्दु नि अब भागभन्दा जो भनौँ नि अध्यक्ष सचिव परिरहेको छ भने एमाले तत्कालीन एमालेको अध्यक्ष परियो भने एमालेको अब अध्यक्ष छान्ने काम भयो।
हजुर।
सचिव माओवादीको तत्कालीन माओवादी भइरहेको सचिव उहाँले छान्ने हो। त्यसमा तत्कालीन माओवादीले मिलाउँदै मिलाउँदै 7 महिना लगायो के, अनि फेरि माओवादीबाट राजीनामा गरेको सचिव विजय महतो थारूजीले 7 महिनापछि फेरि राजीनामा आफ्नो थाल्नुभयो र सचिव पदमा बस्नुभयो।
हजुर।
7 महिना के गयो। अनि बैठक बस्छु भने बैठक बस्दा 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 होइन अनेक इन्चार्ज कमी हुनुभयो। त्यसपछि यतातिर आएर कोरोना भयो है। अब कोरोनाको कोभिड-19 ले गर्दा यतातिर बैठक बस्न सकेको छैन। वास्तवमा यो 18 महिनादेखि कार्यदल बनेदेखि चाहे 73 वैशाख 2 गतेको करिब करिब 15 महिना भइरहेछ, पार्टीलाई त बन्धक बनाएर राखे कि नै हो।
होइन नेताज्यू, तर यो त यहीँको मात्रै समस्या छैन, सबैतिर तपाईँको पार्टीमा समायोजनको कुरालाई लिएर उस्तै उस्तै प्रकारका समस्या छन्। पर्सालाई मात्रै केन्द्रित गरेर हामीले कसरी भन्न सक्छौँ?
अरू अरू ठाउँ छोडौँ नि, आफ्नो ठाउँ बनियो भने अशोकजी, पार्टी बलियो भने बलियो भयो भने हामी सबै बलियो हुन्छौँ के, हाम्रो मेरो बुझाइ हुन्छ, हाम्रो बुझाइ हो के।
हो त्यही त, तर यी सबै
त यहाँ हाम्रो जिम्मेवारी छ, हाम्रो ठाउँ अरूले आएर बनाइदिने होइन नि, आफ्नो ठाउँ आफैले बनाउनु पर्छ। आफ्नो ठाउँ आफै बनाउनको लागि 15 महिना जुन 2076 वैशाख 2 गतेको प्रदेश कमिटीको निर्णय हो यो। गाउँपालिका कमिटीको सर्कुलर जुन आएको छ बने निर्णय, बैठकको निर्णय हो। त्यहाँदेखि त 15 महिना कार्यदलमा चाहिँ 3 जना, एकजना त कार्यदलबाट आउट भए, कमरेड छोटेलाल यादव, तर 3 जना कमरेड, एकजना इन्चार्ज हुनुहुन्छ कार्यदल मध्येको कमरेड रामचरण शाह केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ। कार्यदल मध्ये कमरेड प्रभु जिल्ला अध्यक्ष हुनुहुन्छ, कमरेड विजय महतो सचिव हुनुहुन्छ। यी 3 जना पदाधिकारीहरूले पार्टीलाई बन्धक बनाए कि नै हो?
होइन नेताज्यू, तपाईँले आफ्नो दाबी गरिरहनु भएको होला, तपाईँले विभिन्न कुराहरू प्रस्तुत गर्दै दाबी तपाईँको एउटा छ। अब जसले यो प्रक्रिया अगाडि बढाइराखेको छ होइन, भागबन्डा गरिराखेको छ, उसको पनि आफ्नै प्रकारको दाबी होला। समस्त नेकपाका नेता कार्यकर्ताले चाहिँ कसलाई सही र कसलाई गलत मान्ने?
होइन होइन अशोकजी, दाबी भन्नु नि, मेरो जुन तर्क सुन्छ नि, मेरो लौकिक तर्क जुन गइरहेछ, पार्टी विधान पद्धतिले हामीलाई सबलाई एक ठाउँमा उभ्याउने हो के।
हो, त्यस्तै दाबी, त्यस्तै दाबी।
पार्टी विधान पद्धति विधि छोडेर गयो भने अहिले पर्सा जिल्लाको जिल्ला अध्यक्ष कमरेड प्रभु ऐरालाई धन्यवाद म दिन्छु। जे होस् हिम्मत गरेर हाम्रो प्रदेश कमिटीको सर्कुलरको कार्यान्वयन अधिकार पार्टी अध्यक्षको हुन्छ। जे होस् धन्यवादको अहिले पात्र म भन्छु उहाँलाई है।
हो, त्यस्तै दाबी त त्यस्तै दाबी त अर्को पक्षले पनि गरिराखेको होला नि।
उहाँले अहिले त शपथ ग्रहण गर्ने काम कार्यकर्ताहरूमा जोस जाँगर उत्साह एकदम हेर्नुभएको होला, फेसबुकमा चाहे ठाउँ ठाउँमा सुन्नुभएको होला। कालिकामाई सकुवा प्रथौनी, कालिकामाई गाउँपालिका, सुवर्णपुर ठोरीको एकै ठाउँमा सुवर्णपुरमा भयो। हिजो चाहिँ धोबनी र तपाईँको छिपरमाईको जगन्नाथपुरमा, धोबनीको जगन्नाथपुरमा भयो। कति उत्साह र जोस कार्यकर्ताहरूमा छ। अरू पार्टीहरू फिल्डमा गइसके है, कति आफ्नो कार्यक्रमहरू गरिसके, तर हाम्रो पार्टीलाई बन्धक बनाएर राख्ने पात्र थिए के। तीनजना मध्ये जिल्ला अध्यक्ष जे होस् आफ्नो कमी कमजोरी ठाउँ ठाउँमा स्वीकार गर्दै हुनुहुन्छ। जहाँ पनि आफ्नो स्वीकार गर्दैन, मैले तिनजनाको हाम्रो दोष हो, तिनजनाको दोष हो।
तपाईँले यो सबै भनिरहँदा, हो, तपाईँले यो सबै भनिरहँदा पूर्व माओवादीलाई दोष धेरै लगाइरहनु भएको छ होइन?
तर अहिले आएर पूर्व माओवादी होइन कमरेड, एउटा कुरो पनि पूर्व माओवादीका साथीहरू पनि यो शपथ ग्रहणमा भाग लिइराख्नु भएको छ। जो पार्टीको असल सिपाही को निष्ठावान क्याडर जुन छ नि, पार्टीको निर्देशन अपानी सर्कुलरमा चल्छ के। हाम्रो एउटै केन्द्रबिन्दु हुन्छ, केन्द्र के, केन्द्रबाट जो निर्देशन आउँछ अपानी आउँछ त्यसलाई हामी टेकेर जान्छौँ।
हो, त्यसो भए ल ठिक छ, तपाईँका कुराहरू, तपाईँको तर्कहरू एकदम ठिक छन् भनेदेखि तपाईँ लबिङ गर्नुहोस् न त, जो पार्टी विपरीत गइरहेको छ उसलाई कारवाही गराउनुहोस्।
हो, मेरो मागै हो। मेरो त तपाईँको सुवर्णपुरमा मैले जो पनि पार्टी विपरीत, पार्टीको विधान विधि चाहे पति विपरीत जो पनि गइरहेछ त्यसलाई कारवाही गर्नुपर्छ।
हो त नेताज्यू, तर तपाईँले लबिङ गर्नु पर्यो नि त, तपाईँले आफ्ना तर्कहरूमा कन्भिन्स गराउनु पर्यो नि त, कारवाही गर्ने निकाय अथवा जिम्मेवार व्यक्तित्वलाई कन्भिन्स गराउनु पर्यो, उहाँ गलत हुनुहुन्छ तपाईँ सही हुनुहुन्छ भनेर लबिङ गर्नु पर्यो।
एबिसी विधान गीता गीता कुरो सुन्नुहोस्। यहाँ यही कुरो मैले तपाईँको पनि अन्तर्वार्ताबाट जवाब सवालबाट पनि मैले अहिले तपाईँलाई पनि यही म कुरा राख्छु।
हजुर।
पार्टी विधानको विधि पद्धति विपरीत जो पनि जान्छ त्यसलाई कारवाही गर्नुपर्छ, अनि मात्रै पार्टी ठिक ठाउँमा आउँछ है। नत्र यो छ पार्टीको विधान विधि पद्धति पद्धति मिलाई मिचेर तोडमोड गरेर आफ्नो परिभाषित गरेर आफ्नो अनुकूलको परिभाषित गरेर अनि त्यसपछि पार्टीलाई भाड भैलो बनाउने होइन। पार्टी बलियो भयो भने हामी सबै बलियो हुन्छौँ, पार्टी कमजोर भयो भने हामी सबै कमजोर हुन्छौँ।
हो, अहिले तपाईँहरू 2/3 जनमतले जनमत पाउनु भएको छ तपाईँहरूले देशभरको कुराकानी गर्दाखेरि होइन, तर पार्टीभित्र भएका यी र यस्तै तलदेखि माथिसम्मका यी र यस्तै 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 कुराहरूले गर्दाखेरि आगामी निर्वाचनमा फेरि पार्टी त्यो स्थानमा पुग्छ, पर्सामा नेकपा उभिन्छ, टेक्छ फेरि अब?
एउटा कुरो पार्टी हाम्रो जो विचारले पार्टीमा आबद्ध भएको छ नि है, उदाहरणको रूपमा ठोरी गाउँपालिका लिउँ नि है, चाहे चिराबनी गाउँपालिका चाहे जुनसुकै गाउँपालिका, जो पार्टीले कम्युनिस्ट बने विचारले कम्युनिस्ट बनेको छ नि, पार्टीको सिद्धान्त पार्टीको विधान पद्धति बुझेको छ, कहीँ पनि जाँदैन, मूलधारमा नि बस्छ, यो व्यक्तिको पछाडि जाँदैन।
हजुर।
उदाहरणको रूपमा ठोरीमा हेर्नु, ठोरी गाउँपालिकामा
हजुर।
जति पनि पार्टीप्रति निष्ठावान व्यक्तिहरू ठोरी र किराबनी गाउँपालिकामा सबै आबद्ध भए छिपरा दोपनी गाउँपालिकामा, कालिकामा पनि है। पार्टीप्रति निष्ठावान कमरेडहरू जो छन्, पार्टीको निर्देशन, पार्टीको सर्कुलर तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा रहन्छौँ, अल्पमत बहुमतको मातहतमा रहन्छ। सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको पालना गर्नुपर्छ भन्ने जसले स्कुलिङ गरेको छ, विचारले कम्युनिस्ट बनेको छ, ऊ कहीँ पनि जाँदैन, दायाँ बायाँ जाँदैन।
अब अन्त्यमा यो बताइदिनुहोस् नेताज्यू, यो पर्साको जुन यो देखियो पछिल्लोचोटि दुई दुईवटा शपथ ग्रहण कार्यक्रम एउटै ठाउँमा लगायतका यी सबै तपाईँले भन्नुभएका पार्टीको विधि र विधान विपरीत गएका कुराहरू जो गएका छन् उनीहरूलाई ठिक ठाउँमा ल्याएर चाहिँ यसलाई सेफ ल्यान्डिङ चाहिँ अब कसरी गर्ने?
सेफ ल्यान्डिङ आउँछ, हाम्रो विधान विधि पद्धतिले ल्याउँछ है। मैले अघि नै पनि भने नि,
हजुर,
एउटै मात्र त्यो थर्मामिटर हो पार्टीको विधान, विधि र पद्धति। मार्क्सवादको लेनिनवाद, मार्क्सवादको सिद्धान्त जुन विधान हाम्रो महाधिवेशनले तय गरेको विधान जुन छ नि, त्यही हाम्रो थर्मामिटर हो। त्यसैले हामीलाई सबलाई ठिक ठाउँमा ल्याउँछ।
कहिलेसम्म त नेताज्यू यस्तै व्यथिति लम्बियो भने त
एकदम ल्याउँछ, छिटै ल्याउँछ, छिटै ल्याउँछ। हेर्दै रहनु होला, पर्सा जिल्लामा जो जो पार्टीप्रति निष्ठावान कार्यकर्ता छ नि, पार्टीको मूलधारमा आएर बस्छन् र पार्टीको सर्कुलर, पार्टीको पानी जुन आएको छ त्यही अनुसार चल्छन् के।
हस् नेताज्यू।
त्यस कारणले गर्दा अनि यो मनमा लाग्यो आफ्नो अनुकूलको प्रभाव आफ्नो अनुकूलमा पार्ने, साटासाट गर्ने, यस्ता बदनियतपूर्वक अन्याय गर्ने यस्ता व्यक्तिहरू जुन छ नि, आत्मालोचना गरेर नै ठिक ठाउँमा आउँछन्।
हस् नेताज्यू, सवाल जवाफमा यहाँले समय दिनुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो जुन छ नि हाम्रो पार्टीको जुन अहिले देखा परिरहेछ दुई ठाउँमा भएको, दुई ठाउँमा होइन, एक ठाउँमा जुन किसिमको पार्टी र विधि प्रदेश कमिटीको निर्णयको विरुद्धमा जुन शपथ खाएको छ, जबरजस्ती अध्यक्ष सचिव बन्ने काम भएको छ, उहाँहरूलाई पनि पार्टीको हाम्रा अग्रज साथीहरू हुनुहुन्छ, पार्टीमा थुप्रै दिन लगानी गर्नुभएको छ, उहाँहरू पनि पार्टीको हामी यत्रो लगानी गरेका साथीहरू छौँ। सबैजना वास्तवमा पार्टीको हामी आफ्नो कमी कमजोरी महसुस गरेर एक ढिका हौँ, आपसी एकता बनाउने काम गरौँ, यसैमा हामी सबैको भलाइ हुन्छ। र आउने अब दसैँ त चलिसक्यो, हिजोदेखि घटस्थापन भइसक्यो।
हजुर,
दसैँको र दीपावली छठको सम्पूर्ण नेपाली दाजुभाइहरूमा मेरो तर्फबाट अनि नेकपा जिल्ला कमिटीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना गर्दछु।
हस्, यहाँलाई पनि
र तपाईँलाई पनि, तपाईँको सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि दसैँ दीपावली छठको शुभकामना व्यक्त गर्दछु।
हस् हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना दसैँको र छुट्टिन्छौँ।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो संविधान सभा सदस्य तथा नेकपाका नेता जय प्रकाश थारू। पर्सा जिल्लामा नेकपा भित्र देखिएको विवादको सन्दर्भमा रहेर को सही को गलत र यस्तो विवादले नेकपालाई कहाँ पुर्याउँछ, किन यस्तो भइरहेको छ, यावत लगायत यावत विषयमा हामीले कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकियो। भोलि फेरि अर्का एकजना अतिथि, नयाँ विषय, नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।